I should plus verb. I should भनेको चाहिँ मैले गर्नुपर्छ, सजेसन दिनु पर्यो। तपाईँले कसैलाई चाहिँ तिमीले गर्नुपर्छ भन्दा you should, उसले गर्नुपर्छ he should, यो सब्जेक्टमा तपाईँ लगाउन सक्नुहुन्छ है। अरूलाई भन्दाखेरि चाहिँ सुड भनेको गर्नुपर्छ, सजेसन दिनु पर्यो, एडभाइस दिनु पर्यो भने। सो हामी प्रायः म भन्न कुरा गर्ने गर्छौँ। सो त्यसको लागि चाहिँ सब्जेक्ट चाहिँ आई छ। तपाईँले यो सब्जेक्टको ठाउँमा चाहिँ अरू पनि राख्न सक्नुहुन्छ। Okay, I should go home soon. I should go home soon. म चाँडै घर जानुपर्छ। I should go home soon. म चाँडै घर जानुपर्छ। Okay, I should eat healthy food. मैले स्वस्थकर खाना, हेल्दी फुडहरू खानुपर्छ हैन। I should visit my friend. मैले मेरो साथीलाई भेट्नुपर्छ। सो कसैलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ सजेसन गर्दाखेरि चाहिँ you should work hard, you should study, तिमीले अध्ययन गर्नुपर्छ हैन। सो कसैको लागि बोल्दा तपाईँले सब्जेक्ट चाहिँ चेन्ज गर्नु पर्यो, अरू के हुन्छ त सेम नै हुन्छ। Okay, I don't feel like, I don't feel like मलाई चाहिँ गर्न मन छैन कुनै काम, जस्तो भर्बको आइएनजी फर्म आउँछ यसको पछाडि चाहिँ। ओके, जस्तो example, I don't feel like talking right now. I don't feel like talking right now. मलाई अहिले कुरा गर्न मन छैन। I don't feel like talking right now. Okay, अर्को छ I have a feeling. I have a feeling चाहिँ मलाई लाग्छ कि मलाई कुनै कुरा तपाईँलाई अनुभूति छ, भित्र फिलिङ छ तपाईँको चाहिँ हैन। मलाई लाग्छ कि यो काम एकदमै राम्रो हुनेछ हैन। तपाईँले एउटा कुनै फिलिङ छ, तपाईँले केही महसुस गर्नुभएको छ हैन। त्यस्तो कुरा बताउँदाखेरि चाहिँ I have a feeling. जस्तो example, I have a feeling we will succeed. I have a feeling we will succeed. मलाई लाग्छ कि हामी सफल हुनेछौँ हैन। तपाईँलाई चाहिँ भित्रभित्र के छ त फिलिङ आइरहेको छ कि अनुभूति गर्नुभएको छ हैन। हामी चाहिँ सफल हुनेछौँ। जुन तपाईँले काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईँलाई एउटा फिलिङ आउँछ नि त, तपाईँले हैन महसुस गर्नुहुन्छ नि त हैन। त्यति बेला चाहिँ तपाईँले I have a feeling will succeed. Okay, both of, both of plus noun प्रयोग गर्ने यसमा। ओके, नाउन अथवा प्रोनाउन। बोथ अफ भनेको चाहिँ दुवै। Both of them are my friends. दुवैजना मेरा साथी हुन्। I remember, मलाई याद छ, मलाई सम्झना छ। I remember plus भर्बको आइएनजी फर्म प्रयोग गर्ने हैन। मलाई याद छ तिमी र म सानामा यसरी खेल्ने गर्थ्यौँ हैन, खेल्थ्यौँ, खेलिरहेका हुन्थ्यौँ। अथवा कुनै काम जुन तपाईँलाई चाहिँ याद छ भन्नु पर्यो। रिमेम्बर भनेको त याद गर्नु हो, सम्झना गर्नु हो हैन। जस्तो I remember the day we met. मलाई हाम्रो भेट भएको दिन याद छ। I remember the day we met. It's time for you to. It's time for you to. तपाईँले भने यु भनेको सब्जेक्ट छ यसमा, सो तपाईँले चाहिँ you. Okay, तपाईँले गर्ने समय आएको छ, तपाईँले चाहिँ कुनै काम गर्ने समय भएको छ, समय आएको छ बोल्नु पर्यो। तपाईँ सुत्ने समय भएको छ, तपाईँले चाहिँ काम गर्ने समय भएको छ हैन। तपाईँ जाने समय भएको छ, कुनै तपाईँले चाहिँ यो गर्ने समय भएको छ, समय आएको छ बोल्नु पर्यो भने चाहिँ it's time for you to, अब के गर्ने त, त्यो तपाईँले चाहिँ भर्ब राख्नु पर्यो हैन। Example, it's time for you to go to bed. तपाईँ सुत्न जाने समय आएको छ। ओके, तपाईँ सुत्न जाने समय आएको छ, तपाईँ नाच्ने समय आएको छ हैन। तपाईँले चाहिँ सब्जेक्ट चेन्ज गर्नु, यसमा गो भनेको के हो त भर्ब हो। Okay, I am looking forward to. I am looking forward to, म को प्रतीक्षा गर्दैछु। जस्तो यसमा के भर्बको आइएनजी फर्म प्रयोग गर्ने चाहिँ। ओके, म तिमीलाई भेट्न प्रतीक्षा गर्दैछु, मतलब एकदमै उत्सुक छु भन्न खोजेको। ओके, उत्सुक छु त म तिमीलाई भेट्न एकदमै उत्सुक छु हैन। अनि म त्यहाँ जानको लागि एकदमै उत्सुक छु। कुनै कुरा तपाईँ एकदमै एक्साइटेड अथवा एकदमै तत्पर हुनुहुन्छ हैन, त्यति बेला चाहिँ यो स्ट्रक्चरको चाहिँ प्रयोग गर्ने। I am looking forward to meeting you. I am looking forward to meeting you. म तपाईँलाई भेट्ने प्रतीक्षा गर्दैछु, म तपाईँसँग भेट्न उत्सुक छु। यो भन्दा पनि तपाईँले यही स्ट्रक्चर प्रयोग गर्न सक्नुहुन्छ। I am looking forward to meeting you. It's been 3 years since. 3 वर्ष भइसकेको छ हैन।
म चाहिँ तिमीसँग कुरा नगरेको 3 वर्ष भइसकेको छ, हैन? मैले एसएलसी दिएको 3, सरी, मैले एसईई दिएको 3 वर्ष भइसकेको छ। मैले ग्रेजुएट, हैन, मैले स्नातक गरेको 3 वर्ष भइसक्यो। कुनै कुरा तपाईँको चाहिँ 3 वर्ष भइसकेको छ भन्नु पर्यो। It's been 3 years since. It's been 3 years since I graduated. मैले स्नातक गरेको 3 वर्ष भइसकेको छ। It's been 3 years since I graduated. I can't, म गर्न सक्दिनँ। I can't plus verb. I can't go there. म त्यहाँ जान सक्दिनँ। I can't dance. I can't cook. म पकाउन सक्दिनँ। I can't talk. म कुरा गर्न सक्दिनँ। तपाईँ चाहिँ म यस्तो गर्न, म गर्न सक्दिनँ, कुनै काम म गर्न सक्दिनँ बोल्नु पर्यो। I can't अनि भर्ब प्रयोग गर्ने। जस्तो I can't come right now. म अहिले भर्खर आउन सक्दिनँ। I can't come right now. Okay, I can't come right now. I don't expect you to plus verb. म तपाईँसँग आशा गर्दिनँ, तपाईँले यो काम गर्नुहुन्छ भनेर म आशा गर्दिनँ, मलाई आशा छैन भन्दाखेरि चाहिँ I don't expect you to. जस्तो I don't expect you to understand everything. तिमीले सबै कुरा बुझ्छौ भन्ने मलाई आशा छैन, हैन? म तिमीबाट चाहिँ यो एक्सपेक्ट गर्दिनँ कि तिमीले सबै बुझ्छौ। I don't expect you to understand everything. Fortunately, भाग्यवश। जस्तो अनफर्चुनेटली भनेको दुर्भाग्यवश, सो भाग्यवश, संयोगवश, fortunately. Fortunately, okay, fortunately I arrived on time. भाग्यवश म समयमै आइपुगेँ। सो ऊ नभएर म छ है त, I. So भाग्यवश म समयमै आइपुगेँ। Fortunately I arrived on time. No one has a right to plus verb. कसैलाई गर्न अधिकार छैन, मतलब कुनै काम राख्नु पर्यो, तपाईँले एक्सन राख्नु पर्यो, भर्ब राख्नु पर्यो। No one has the right to, कसैलाई हैन धोका दिन अधिकार छैन, कसैलाई तिमीलाई गाली गर्न अधिकार छैन, कसैलाई यो गर्नको लागि चाहिँ अधिकार छैन बोल्दाखेरि चाहिँ। जस्तो no one has the right to hurt others, अरूलाई चोट पुर्याउन अधिकार कसैलाई छैन। सो कसैलाई पनि छैन, यो कसैलाई पनि यो अधिकार छैन भने त हामी बोल्ने गर्छौँ। त्यसको लागि तपाईँले चाहिँ no one has the right to plus अनि भर्ब प्रयोग गर्नु पर्यो, भर्बको फर्स्ट फर्म। ओके, सो अरूलाई चोट पुर्याउन अधिकार कसैलाई पनि छैन। No one has the right to hurt others. I probably plus verb, म सायद डट गर्नेछु, हैन, कुनै काम तपाईँले बोल्नु पर्यो भने चाहिँ। I probably won't be able to come, म सायद आउन सक्दिनँ। I probably won't be able to come. I keep telling you, I keep telling, म तपाईँलाई, म तिमीलाई बारम्बार भनिरहन्छु, म तिमीलाई भनिरहन्छु, हैन, भनिन्छ नि, यो पनि प्रयोग गरिन्छ। I keep telling you, म तपाईँलाई अथवा म तिमीलाई बारम्बार भनिरहन्छु। I keep telling you to call me, म तपाईँलाई बारम्बार मलाई फोन गर्न भनिरहन्छु। I keep telling you to call me. I need a little more time, मलाई थोरै अझ समय चाहिन्छ अथवा मलाई अलि बढी समय चाहिन्छ। I need a little more time. I need a little more time to think, मलाई सोच्न अलि बढी समय चाहिन्छ। I need a little more time to think. Neither nor, न त न त, मतलब दुईटा कुरा बोल्नु पर्यो जुन तपाईँ न त यो न त त्यो, हैन, न त ऊ आउँछ न त उनी आउँछिन्। ओके, सो न त भनेपछि न यो हुन्छ न त्यो हुन्छ भनेको दुईटा मध्ये कुनै पनि नाइ भन्दाखेरि चाहिँ नाइदर नर। जस्तो neither this nor that is correct, न त यो न त त्यो सही छ, न त यो ठिक छ न त त्यो ठिक छ भन्न खोजेको, दुईटा मध्ये कुनै पनि सही छैन। Neither nor, neither this nor that is correct. In a way, in a way भनेको एक तरिकाले वा एक प्रकारले। इन अ वे, ओके, एक तरिकाले, एक प्रकारले, in a way. In a way I agree with you, एक प्रकारले एक तरिकाले म तपाईँसँग सहमत छु। In a way I agree with you. I have the feeling that, मलाई यस्तो लाग्छ कि, अब तपाईँले अर्को सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ। I have the feeling that. I have the feeling that something is wrong. मलाई यस्तो लाग्छ कि केही गडबड छ, केही गलत छ, हैन? I have the feeling that something is wrong. A lot of. A lot of भनेको धेरै। A lot of. A lot of time was wasted. A lot of time was wasted. धेरै समय खेर गयो, बर्बाद भयो। धेरै समय बर्बाद भयो, धेरै समय खेर गयो। A lot of time was wasted. I immediately plus verb. म तुरुन्त, म तुरुन्तै, हैन? कुनै काम भन्नु पर्यो तपाईँले चाहिँ भर्ब भन्ने बित्तिकै चाहिँ एक्सन आउँछ, क्रिया। म तुरुन्तै त्यहाँ जानु, मैले तुरुन्तै अथवा मैले तुरुन्तै उसलाई चाहिँ कल गर्न पर्ने, फोन गर्न पर्ने, हैन? I immediately, जस्तो example, I immediately called him. मैले तुरुन्त उसलाई फोन गरेँ। I immediately called him. In any case, कुनै पनि अवस्थामा अथवा जे भए पनि भनिन्छ नि, जे भए पनि, एनी वे अथवा इन एनी केस, कुनै पनि अवस्थामा। In any case I will be there on time. कुनै पनि अवस्थामा म त्यहाँ समयमै हुनेछु अथवा जे भए पनि म त्यहाँ समयमै हुनेछु। In any case I will be there on time. Okay. In the future, भविष्यमा। इन the future भनेको भविष्यमा। ओके, भविष्यको कुरा गर्नु। इन the future, भविष्यमा तपाईँले चाहिँ भविष्यमा म यस्तो गर्नेछु, भविष्यमा म विदेश जानेछु, हैन, बोलिन्छ नि त्यो in the future. In the future I want to travel the world. भविष्यमा म संसार घुम्न चाहन्छु। In the future I want to travel the world. I often plus verb. म प्राय गर्छु। तपाईँ के काम गर्नुहुन्छ त? प्राय, हैन? So often. I often go for a walk. म प्राय हिँड्न जान्छु। I often go for a walk in the morning भन्न सक्नुहुन्छ। म प्राय बिहानमा हिँड्न जान्छु। Let's find out. Let's find out, पत्ता लगाऊ। Let's find out. Let's find out who stole our money. Let's find out who stole our money. हाम्रो पैसा कसले चोर्यो पत्ता लगाऊ। Let's find out who stole our money. I'm able to plus verb. Verb म यो गर्न चाहिँ, हैन, सक्षम छु भन्नु पर्यो। कुनै कुरामा तपाईँ चाहिँ सक्षम हुनुहुन्छ। I am able to. I am able to finish the work on time. I am able to finish the work on time. म काम समयमै पुरा गर्न सक्षम छु। I am able to finish the work on time. By the time, त्यति बेलासम्म वा जबसम्म। By the time. By the time I arrived, the meeting had already started. म आइपुग्दासम्म बैठक सुरु भइसकेको थियो। By the time I arrived, the meeting had already started. Good at. I am good at भनेको चाहिँ म राम्रो छु। अब तपाईँ केमा राम्रो हुनुहुन्छ, तपाईँको स्किलको बारेमा बताउने हो है। तपाईँले यदि डान्सिङमा राम्रो हुनुहुन्छ भने भर्बको आइएनजी फर्म लगाउनु भयो, यदि भर्ब लगाउँदै हुनुहुन्छ भने, नै भने नाउनको प्रयोग गर्ने। जस्तो म विज्ञानमा राम्रो छु, म गणितमा राम्रो छु, होइन, बोल्नु पर्यो भने चाहिँ तपाईँ चाहिँ केमा राम्रो हुनुहुन्छ, तपाईँको स्किल चाहिँ के छ त? अब खाना पकाउनु, डिलिसियस फुड पकाउनमा हुनुहुन्छ कि केमा हुनुहुन्छ त, होइन? तपाईँले आफ्नो स्किलको बारेमा बताउनको लागि चाहिँ I am good एटको प्रयोग गर्ने। ओके, जस्तो example, I am good at math. म गणितमा राम्रो छु। यो के हो त? म्याथ एउटा नाउन हो, सो गणितमा राम्रो छु, नाउन प्रयोग गर्ने। अब तपाईँले कुनै काम गर्नमा राम्रो छु भन्नु पर्यो भने भर्बको आइएनजी फर्म प्रयोग गर्नु पर्यो। जस्तो I am good at cooking. I am good at cooking. म खाना पकाउनमा राम्रो छु। I am good at cooking. Few, few भनेको चाहिँ केही, थोरै। Few. Few students pass the exam. Few students pass the exam. थोरै विद्यार्थीहरू परीक्षामा पास भए। I am pretty sure that. I am pretty sure that म पक्का छु कि, हैन, म पक्का छु कि, I am pretty sure that. I am pretty sure that we are on the right path. म पक्का छु कि हामी सही बाटोमा छौँ। तपाईँले चाहिँ यो पछि अर्को सेन्टेन्स चाहिँ एड गर्न सक्नुहुन्छ, जस्तो I am pretty sure that we are on the right path. जस्तो we are on the right path भनेको चाहिँ, पाथ भनेको चाहिँ हामी सही बाटोमा छौँ। अब त म पक्का छु कि भनेको चाहिँ I am pretty sure that. I am interested in. I am interested in भनेको चाहिँ ममा रुचि राख्छु। तपाईँ केमा रुचि राख्नुहुन्छ त? गाउनमा रुचि राख्नुहुन्छ कि खेल्नमा रुचि राख्नुहुन्छ कि, होइन? तपाईँले चाहिँ म यसमा रुचि राख, म कुनै कुरामा चाहिँ रुचि राख्छु, जस्तो खेल्नमा, गाउनमा, लेख्नमा, पढ्नमा, होइन? तपाईँ चाहिँ केमा रुचि राख्नुहुन्छ त? तपाईँको रुचि के छ त? त्यो बताउनको लागि चाहिँ I am interesting in. जस्तो example, I am interested in technology. म प्रविधिमा रुचि राख्छु। I am interested in technology. I need to. I need to भनेको के हो त? मलाई गर्न आवश्यक छ, होइन? मलाई गर्न आवश्यक छ, मलाई पढ्न आवश्यक छ। I need to study. मलाई काम गर्न आवश्यक छ। I need to work. जस्तो मलाई डट गर्न आवश्यक छ। तपाईँलाई के गर्न आवश्यक छ त? त्यसको चाहिँ एक्सन जुन क्रिया हुन्छ, काम हुन्छ, तपाईँले यसमा राख्ने हो। अनि अङ्ग्रेजीमा बनाउँदाखेरि चाहिँ I need to अनि तपाईँलाई के गर्न आवश्यक छ भर्बको फर्स्ट फर्म राख्ने। जस्तो example, I need to call my friend. I need to call my friend. मलाई मेरो साथीलाई फोन गर्न आवश्यक छ। Okay, I was worried. I was worried भनेको म चिन्तित थिएँ, हैन? तपाईँ चाहिँ पास्टमा चाहिँ चिन्तित हुनुहुन्थ्यो। म मेरो भविष्यमा कुरा लिएर चिन्तित थिएँ, म उसलाई सम्झेर चिन्तित थिएँ, म रिजल्ट नतिजाको बारेमा सोचेर चिन्तित थिएँ, हैन? सो तपाईँले बोल्नु पर्यो कि म चिन्तित थिएँ भनेर चाहिँ I was worried. I was worried about her health. I was worried about her health. म उनको स्वास्थ्यको बारेमा चिन्तित थिएँ। I never liked. I never liked भनेको के हो त? मलाई कहिले गर्न मन परेन, मैले कहिले गर्न मन पराइन, हैन? भर्बको आइएनजी फर्म प्रयोग गर्ने यसमा फेरि। तपाईँले चाहिँ कुनै काम गर्न कहिले पनि मन पराउनु भएन, हैन? सो मैले कहिले गर्न मन पराइन भन्नु पर्यो भने चाहिँ I never liked. I never liked being at home alone. मलाई घरमा एक्लै बस्न कहिले मन परेन। I never liked being at home alone. I usually. I usually भनेको म प्राय अथवा म सामान्यतया। यसमा के प्रयोग गर्ने त? भर्बको प्रयोग गर्ने। म प्राय बिहानमा छिटो उठ्छु। मैले प्राय के गर्छु त? साँझमा पढ्ने गर्छु, हैन? म प्राय त्यहाँ जाने गर्छु। सो तपाईँले चाहिँ I usually, जस्तो example, I usually wake up early. I usually wake up early. म प्राय चाँडै उठ्छु। There are, यहाँ छन्, there are. There are many people in the park. There are many people in the park. पार्कमा धेरै मानिसहरू छन्। I have no reason to, मसँग कुनै कारण छैन, हैन? यो गर्नको लागि चाहिँ तपाईँले कुनै कामको बारेमा मलाई तिमीसँग झुट बोल्नको लागि कुनै कारण छैन, हैन? So I have no reason to, मसँग कुनै कारण छैन। I have no reason to lie to you. I have no reason to lie to you. मसँग तिमीलाई झुट बोल्ने कुनै कारण छैन। मैले तिमीलाई किन झुट बोलौँ र? झुट बोल्ने कुनै कारणै छैन, हैन? सो यसरी बोल्दाखेरि चाहिँ I have no reason to lie to you. Okay, so मसँग कुनै कारण छैन। तपाईँ लाइको ठाउँमा अरू पनि भन्न सक्नुहुन्छ, हैन? भर्ब राख्ने हो। It's been a long time since, धेरै समय भइसकेको छ। It's been a long time. It's been a long time since we met. It's been a long time since we met. हामी भेटेको धेरै समय भएको छ। I always. I always भनेको मैले सधैँ गर्छु। के गर्छु त? मैले सधैँ घुम्न जाने गर्छु, हैन? मैले सधैँ पढ्ने गर्छु, अथवा तपाईँले के गर्नुहुन्छ त सधैँ, हैन, त्यसको बारेमा बताउँदाखेरि चाहिँ जस्तै example, I always drink water after exercise. I always drink water after exercise. मैले सधैँ व्यायामपछि पानी पिउँछु। I like, मलाई मनपर्छ। I like English, मलाई अङ्ग्रेजी मनपर्छ। I like English. I heard, I heard भनेको मैले सुने। तपाईँले चाहिँ कतै कोही कतैबाट चाहिँ सुन्नुभयो, तपाईँलाई कसैले सुनाए, हैन? सो मैले सुने भन्नु पर्यो भने चाहिँ I heard. तपाईँले आफूले जानेर सुन्नु भएन कि तपाईँलाई चाहिँ कोहीबाट चाहिँ थाहा भयो, हैन, कतैबाट सुन्नुभयो भने चाहिँ मैले सुने। Okay, I heard. I heard that you are moving to a new house. I heard that you are moving to a new house. मैले सुने कि तपाईँ नयाँ घरमा सर्नु हुँदैछ। I heard that you are moving to a new house. I bet. I bet भनेको म शर्त लगाउँछु अथवा मैले बाजी लगाउँछु, मैले बाजी थाप्छु। I bet. I bet you can't catch me. I bet you can't catch me. म शर्त लगाउँछु, म बाजी थाप्छु, तिमीले मलाई समात्न सक्दैनौ। I bet you can't catch me. I hardly ever. I hardly ever, म प्राय कहिले गर्दिनँ, एकदमै मुस्किलले भनिन्छ नि, हार्डली भनेको एकदमै मुस्किलले। So I hardly ever plus भर्बको प्रयोग गर्ने। अब भर्ब भन्ने बित्तिकै कुनै कामको बारेमा भयो, सो मैले यो कामको प्राय कहिले गर्दिनँ। जस्तो example, I hardly ever watch TV. म प्राय कहिले टिभी हेर्दिनँ, टेलिभिजन हेर्दिनँ। I hardly ever watch TV. The last thing I want to do is, यो अन्तिम कुरा हो जुन म गर्न चाहन्छु। तपाईँ के गर्न चाहनुहुन्छ त, हैन? सो तपाईँको अन्तिम कुरा चाहिँ के हो त जुन तपाईँ गर्न चाहनुहुन्छ त, त्यो काम तपाईँले त्यसपछि भन्ने। जस्तो पहिला चाहिँ the last thing I want to do is, अनि के त तपाईँ के गर्न चाहनुहुन्छ त, तपाईँको अन्तिम कुरा के हो त जुन तपाईँ गर्न चाहनुहुन्छ त, हैन? त्यो भन्ने इक्जाम्पलमा हेरौँ त। The last thing I want to do is cause you any problem. म गर्न चाहेको अन्तिम कुरा भनेको तपाईँलाई कुनै समस्या निम्ताउनु हो। The last thing I want to do is cause you any problem. As usual. As usual भनेको सधैँ चाहिँ, पहिला जस्तो थियो अहिले पनि त्यस्तै भन्न खोजेको, सधैँ चाहिँ हिजो पनि यस्तै आज पनि त्यस्तै, हैन? एज युजुअल सधैँ चाहिँ भनेको सधैँ जस्तै जे हुन्छ आज पनि त्यस्तै छ भन्दाखेरि चाहिँ as usual. He was late as usual. He was late as usual. ऊ सधैँ चाहिँ ढिला आयो। He was late as usual. As far as I know. As far as I know, जहाँसम्म मलाई थाहा छ, जतिसम्म म जान्दछु, हैन? As far as I know. As far as I know, she hasn't called yet. She hasn't called yet. मलाई थाहा भएसम्म, जतिसम्म मलाई थाहा छ, हैन, उनले अहिलेसम्म फोन गरेकी छैनन्। As far as I know, she hasn't called yet. I am happy with you. I am happy with you. मलाई सँग खुसी छु। जस्तो यसमा चाहिँ मलाई चाहिँ मेरो कामसँग खुसी छु, हैन, म तिमीसँग खुसी छु। I am happy with you, हैन। सो तपाईँलाई चाहिँ केसँग खुसी हुनुहुन्छ त, त्यो कुरा तपाईँले बताउन सक्नुहुन्छ कि म योबाट चाहिँ के छ त खुसी छु भनेर बताउँदाखेरि चाहिँ I am happy with. I am happy with my work. म मेरो कामसँग खुसी छु। I am happy with my work. Okay. I am fed up with. मबाट दिक्क छु, मसँग वाक्क भइसकेको छु, हैन। तपाईँले चाहिँ कुनै कुरा म तिमीसँग दिक्क भइसकेको छु, I am fed up with you, हैन। सो कुनै कुराबाट तपाईँ एकदमै दिक्क हुनुहुन्छ, वाक्क भइसक्नु भएको छ, त्यसको लागि तपाईँले फ्रेजेस के प्रयोग गर्ने त I am fed up. Okay, I am fed up भनेको म दिक्क छु। केबाट दिक्क हुनुहुन्छ त? विथ, अनि त्यसपछि कुरा तपाईँले चाहिँ बताउन सक्नुहुन्छ। जस्तो I am fed up with your complaining. I am fed up with your complaining. म तिम्रो गुनासोबाट म वाक्क भइसकेको छु, म तिम्रो गुनासोदेखि चाहिँ के त दिक्क छु। You have to. You have to भनेको तिमीले गर्नुपर्छ।
यो तिम्रो कर्तव्य हो, यो तिम्रो दायित्व हो, हैन, तिमीले गर्नुपर्छ बताउनको लागि चाहिँ you have to, अनि के गर्ने त, के गर्नुपर्छ त, त्यसको तपाईँले भर्ब राख्नु पर्यो, काम, क्रिया। Okay, you have to be patient. You have to be patient. तिमीले धैर्य गर्नुपर्छ। Don't let someone, कसैलाई गर्न नदेऊ, कसैलाई चाहिँ भित्र आउन नदेऊ, हैन, कुनै काम चाहिँ गर्न नदेऊ, जान नदेऊ। Don't let someone go, हैन। सो कुनै काम चाहिँ गर्न नदेऊ कसैलाई भन्नु पर्यो भने चाहिँ don't let someone. जस्तो example, don't let her see this, उनलाई यो हेर्न नदेऊ। Don't let her see this. I suddenly, म अचानक, हैन, अचानक तपाईँले चाहिँ केही काम गर्नुभयो रे, मैले सडनली यस्तो गरेँ, यस्तो गर्छु, हैन। सो भर्बमा डिपेन्ड गर्छ तपाईँले कुन भर्बको फर्म राख्दै हुनुहुन्छ त। I suddenly go there अथवा I suddenly went there. So suddenly भनेको चाहिँ अचानक हो, कुनै काम चाहिँ अचानक हुने गर्छ सडनली। जस्तो तपाईँले कुनै काम मैले अचानक त्यहाँ चाहिँ निर्णय गरेँ, हैन। जस्तो example, I suddenly decided to leave. I suddenly decided to leave. मैले अचानक जाने निर्णय गरेँ। Don't tell me, मलाई नबताऊ। Don't tell me, okay, मलाई नबताऊ, मलाई उसको बारेमा नबताऊ। Don't tell me, हैन। जस्तो तपाईँले भन्नुहुन्छ मलाई चाहिँ यो काम गरेको छैन भनेर चाहिँ नबताऊ, हैन। जस्तो कुनै काम चाहिँ मलाई नबताऊ भन्नु, नभन वा नबताऊ, don't tell me. Don't tell me what to do, मलाई के गर्ने भनेर नबताऊ। Don't tell me what to do. Don't tell me what to do, के गर्ने भनेर चाहिँ मलाई नबताऊ। Okay, so don't tell me. I wonder if, म सोच्दैछु कि, I wonder if. I wonder if it's going to rain today. म सोच्दैछु कि आज पानी पर्छ कि छैन, पर्ने छैन। I wonder if it's going to rain today. I had no choice but to, मसँग बाहेक कुनै विकल्प थिएन। जस्तो तपाईँलाई चाहिँ मसँग यो गर्नु बाहेक कुनै विकल्प थिएन, जस्तो कुनै विकल्प थिएन भन्दाखेरि चाहिँ मसँग कुनै विकल्प थिएन। पास्टमा चाहिँ तपाईँले चाहिँ त्यो गर्नु एकदमै आवश्यक थियो, त्यो नगरी तपाईँलाई चाहिँ कुनै विकल्प नै थिएन, गर्नै पर्ने थियो, हैन। भनिन्छ नि मसँग अरू कुनै विकल्पै थिएन, सो मैले त्यो गर्नु पर्यो भनिन्छ। सो अहिले प्रेजेन्टमा आएर चाहिँ जुन पास्टमा कुरा छ, I had no choice but, अनि टु भनेको चाहिँ के त, अनि भर्बको प्रयोग गर्ने, तपाईँलाई के गर्न चाहिँ पर्यो त, हैन। त्यो गर्नु बाहेक तपाईँसँग अरू कुनै विकल्प नै थिएन त। सो पास्टको कुरा तपाईँले प्रेजेन्टमा आएर चाहिँ भन्न सक्नुहुन्छ, I had no choice but. जस्तो example, I had no choice but to leave the job. I had no choice. I had no choice but to leave the job. मसँग जागिर छोड्ने बाहेक कुनै विकल्प थिएन, हैन। तपाईँलाई अरू कुनै काम गर्नुपर्ने थियो, सो तपाईँले जागिर छोड्नु पर्यो, त्यो छोड्नुभन्दा अरू विकल्प नै थिएन, मलाई छोड्नु एकदमै आवश्यक थियो त्यति बेलाको केसमा भन्दाखेरि चाहिँ, जुन पास्टको कुरा हामी बताउँदैछौँ। ओके,